एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। ओखलढुङ्गाको थोलेदेम्बामा हुन लागेको प्रथम थोलेदेम्बा पर्यटन महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। शुक्रबार पत्रकार सम्मेलनमा सम्पूर्ण तयारी पूरा भएको जानकारी मूल आयोजक समितिले गराएको छ।
कम्प्लिटली यो नेपालको पर्यटन व्यवसाय, पर्यटन क्षेत्रलाई नै राम्रो होस् भन्ने उद्देश्यले जति पनि लागि परेका हाम्रा साथीहरू छन् सबैलाई होस् भनेर चाहिँ सञ्चालन गर्न खोजेको हो। यसमा कमी कमजोरी हाम्रो आफ्नो जति जे भए पनि यसको एउटा उद्देश्य भन्ने चाहिँ त्यो ठाउँलाई चिनाउनु, त्यो ठाउँमा पर्यटन अझ बढी इन्भल्भ गराउने हो।
वैशाख 1, 2 र 3 गते हुन लागेको महोत्सव आन्तरिक तथा बाह्य पर्यटनको विकास र स्थानीय कला, भाषा, धर्म, संस्कृतिको संरक्षणको लागि गरिने आयोजकहरूले बताए।
चाहिँ अलिक दुर्गम भए पनि एउटा चाहिँ विभिन्न ठाउँहरू देख्न सकिने रमणीय ठाउँ हो र त्यहाँको आफ्नै खालको विशेषता छ। त्यहाँ चाहिँ विभिन्न खालका जडीबुटीहरू पाउने हैन, त्यसपछि चाहिँ त्यहाँको चाहिँ एउटा रमणीय दृश्य पनि त्यस्तै खालको छ र त्यहाँ चाहिँ अब भौतिक पूर्वाधारहरू राम्रो बनेको खण्डमा त्यहाँका स्थानीय मान्छेहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आर्थिक लाभ उठाउन सक्ने र त्यो आर्थिक लाभ त्यस एरियाको पेरिफेरीलाई मात्रै नभएर समग्र ओखलढुङ्गा जिल्ला र देशकै अर्थतन्त्रलाई समेत त्यसले चाहिँ टेवा पुर्याउने देखिन्छ र यो थोलेदिम्बा महोत्सव चाहिँ अत्यन्त आवश्यक महसुस भएर हामीले गर्न गइरहेका छौँ।
विभिन्न समस्याहरूलाई पार गर्दै अब महोत्सवको पूरा तयारी भएको र सम्बन्धित निकाय पर्यटनसँग प्रत्यक्ष सरोकार राख्ने संघ संस्थाले सहयोग नगरेको गुनासो संयोजक देन्डी शेर्पाले पत्रकार सम्मेलनमा गरेका थिए। वैशाख 1 गते थोलेदेम्बा पर्यटन महोत्सवको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीबाट हुने भएको छ। वैशाख 2 गते बृहत सांस्कृतिक कार्यक्रम, त्यस्तै गरी वैशाख 3 गते विभिन्न कार्यक्रमसहित समापन कार्यक्रम गरिने पत्रकार सम्मेलनमा जानकारी गराएको छ। पत्रकार सम्मेलनमा ओखलढुङ्गाका सांसद हर्कबोल राई, नेपाल पर्वतारोहण संघका अध्यक्ष आङसिरिङ शेर्पा, त्यस्तै गरी तानका अध्यक्ष चन्द्र रिजाल्ट लगायतका महानुभावहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ देन्डी शेर्पा। ओखलढुङ्गाको थोलेदेम्बामा प्रथम थोलेदेम्बा पर्यटक महोत्सव हुँदैछ र यही वैशाख 1, 2, 3 गते सो महोत्सव हुन गइरहेको छ र आजको हिमाल विशेषको कुराकानी विशेष सोही महोत्सव सम्बन्धी केन्द्रित रहनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, निकै अगाडिदेखि कल्पना गरेको प्रथम थोलेदेम्बा पर्यटक महोत्सव अब नजिक नजिकै आउँदैछ होइन, तयारी कस्तो छ?
हाम्रो चुनौतीपूर्ण थियो तयारीको निम्ति, किनभने भौगोलिक विकटताको कारणले गर्दाखेरि र यो चुनौतीले हामीले सामना गर्दै अहिले हाम्रो भौतिक पूर्वाधार चाहिँ नजिक नजिक अवस्थामा चाहिँ पूर्ण रूपले तयारी भइसकेको अवस्था छ।
अब यो प्रथम थोलेदेम्बा पर्यटन महोत्सव भनियो होइन, यो ओखलढुङ्गाको कुन क्षेत्रमा हो?
हो,
दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो ओखलढुङ्गा जिल्लाको सदरमुकामभन्दा पश्चिम क्षेत्रमा पर्छ र यो ओखलढुङ्गा जिल्लाकै सबैभन्दा अल्को डाँडा हो र नेपालको सात प्रख्यात डाँडाहरू मध्येको यो पनि एक पर्छ भन्ने खालको किंवदन्ती अनुसार, त्यहाँको किंवदन्ती र बुढापाकाको भनाइअनुसार हामीले त्यो बुझेका छौँ। र यो सात प्रख्यात डाँडाहरूबाट चाहिँ पहिला नापी नक्सा लिने काम एउटा चाहिँ छिमेकी मुलुक भारत र मित्र राष्ट्र चीनको नक्साको सिमानाको नक्साहरू चाहिँ लिनुलाई यो सात प्रख्यात डाँडाहरूबाट चाहिँ लिएको भन्ने कुरो बुझिन्छ।
जस्तै महोत्सवहरू विभिन्न स्थानमा त्यो स्थानको चाहिँ प्रचार प्रसार, त्यो स्थानको विकासको लागि महोत्सव हुन्छ। अन्य त्यहाँको स्थानीय खाना, स्थानीय वेशभूषा, स्थानीय उत्पादनहरूको त्यसलाई प्रचार प्रसार र त्यसको चाहिँ बिक्री वितरण इन्टायर होल नेपालमा होस् या विदेशमा होस् त्यो हिसाबले यो आयोजना गरिन्छ। यो प्रथम थोलेदेम्बा पर्यटकीय महोत्सवको चाहिँ मूल उद्देश्य के हो?
हाम्रो मूल उद्देश्य चाहिँ पर्यटक गन्तव्य स्थललाई नै विकास गर्नु अथवा प्रवर्धन गर्नका निम्ति हो।
किनभने हाम्रो भूगोल अन्य क्षेत्रको भूगोलभन्दा त्यति कमसल र त्यति चाहिँ कमजोरपनाको नभइकन ज्यादै रमणीय र ज्यादै उत्सुकता प्रकारको भूगोल र ज्यादै खुल्ला वातावरण भएको र सुरक्षित।